घर छोडी घर बारै छोडी कर्णाली बेरीका छाल, मेरै बेलरी कठै सिस्ने हिमाल।
दर्शकबिन नमस्कार, म अभिनन्दन बस्नेत। यति बेला कलरफुल नेपाल हेर्दै हुनुहुन्छ। यति बेला हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा छौँ। हामीले थुप्रै प्रतिभाशाली व्यक्तिहरू भेटेका छौँ र उहाँका प्रतिभाहरू तपाईँहरू समक्ष ल्याएका छौँ र थुप्रै यस्ता प्रतिभाहरू छन् जुन गाउँमा, जुन समाजमा हाम्रो लुकेर बसेका छन्, तिनी बाहिर प्रस्फुटन भएका छैनन्। आज हामीमाझ एकजना एकदमै प्रतिभाशाली, एकदमै मिठो स्वर भएका युवा, जसको स्वरले तपाईहरूलाई चाहिँ एकदमै भावुक बनाउनेछ, एकदमै रमणीय बनाउनेछ र उहाँको स्वरमा तपाईहरू डुब्दै जानुहुनेछ।
हिउँदा हुँदै बर्खा हुँदै कर्णाली बेरीका छाल, कहाँ बग्छ यो पानी आजुकुँदैन सिस्ने हिमाल। राजाले रानीको लाउने कर्णाली बेरीका छाल, सुनको तिलहरी कठै सिस्ने हिमाल।
हजुर नमस्कार,
हजुर नमस्ते, thank you दाइ।
आराम हुनुहुन्छ?
आराम सन्चै छु दाइ।
हजुरको शुभ नाम?
लङ्क प्रसाद पाण्डे।
लङ्क प्रसाद पाण्डे। यो नाम चाहिँ कसरी राख्नुभएको? यो नाम चाहिँ
यो खोइ कसरी राख्नुभयो ड्याडी मम्मीले खोइ थाहा भएन।
आज उहाँको सम्पूर्ण प्रतिभाहरू तपाईँहरू माझ राख्न लागिरहेका छौँ। अब एउटा मिठो गीत सुनाउ न सुरुबाटै।
आची तेरा बेला कि दैछ हे घुम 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 बादल पिकारोल, भोलि कहाँ खानु छ प्यारी मन त तेरीको ला, भोलि कहाँ खानु छ प्यारी मन त तेरीको ला। साथीपन बादलका माथि हे घुम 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 बादल पिकारोल, जहाजमा जानु छ प्यारी मन त तेरीको ला, जहाजमा जानु छ प्यारी मन त तेरीको ला। हजुर।
सुरुवातमा एकदमै मिठो गीत गाउनुभयो। हजुरको घर कता हो नि?
कालीकोट मानमा अताडी पर्छ।
कालीकोट कुन ठाउँ? वीरेन्द्रनगर सुर्खेतमा के गर्नुभएको छ हाल, के गर्दै बसिरहनु भएको छ?
त्यत्तिकै छैन, टाइम पासको लागि एउटा अटो रिक्सा चलाउँछु सुर्खेतमा, यही सब व्यवसाय है।
भनेपछि अटो रिक्सा चलाउनुहुन्छ। कतिको आम्दानी हुन्छ त्यसबाट? आफ्नो जीविकापार्जन गर्न कतिको सहज छ एउटा अटो चालक भएर भनौँ न?
यो खासै चाहिँ ठिकै हुन्छ भनौँ न। अहिले घर परिवार पाल्न, आफूलाई खाना लाउनु बस्न लगायत दिनमा तेलसेल हालेर अब खानासाना खाएर नास्ता खाएर 2000सम्म बस्छ भनौँ।
वीरेन्द्रनगरमा भनौँ न अटो चलाएर हजुर बस्नुहुन्छ, एक्लै बसिरहनु भएको छ कि परिवार पनि सँगै हुनुहुन्छ?
एक्लै हो।
एक्लै हुनुहुन्छ। परिवारमा को को हुनुहुन्छ हजुरको?
दाइ मम्मी ड्याडीहरू हुनुहुन्छ।
हजुर गाउँमै बस्नुहुन्छ।
हजुर अन्त गाउँ बस्छन् दाइहरू, अन्त यता बस्छन्।
अनि वीरेन्द्रनगरमा आएर यसरी अटो चलाएर बस्ने जाँगर भनौँ न, यो कसरी आयो, यो कसरी यहाँसम्म आइपुग्नु भयो?
यो सङ्गीतमा धेरै प्रयास मैले यस्तो क्षेत्रमा लागेँ दाइ होइन, कतै पनि साथ सपोर्ट भनेको मैले कतै पनि देखेन। आफूलाई अगाडि बढाउने कुनै आफूभन्दा ठुलो हुन्छ नि हजुर जस्तै साथ सपोर्ट दिने भए त म यो क्षेत्रमा लाग्थेन दाइ है। तर चाहिँ अहिले बाध्यताले अटो चलाइरहेको छु आफ्नो, अझ पनि अटो चलाएर अझै पनि आफ्नो गीतहरू रेकर्ड गर्न सक्छु कि भनेर आँट गरिरहेको छु।
अब हजुर कति वर्ष कति उमेरको हुनुभयो यति बेला?
म 18।
18 हुनुभयो। बिहे त गर्नुभएको छैन?
छैन।
छैन। अब गीत हामीले एउटा सुनाइसकेका छौँ, कस्ता खालका गीतहरू गाउने गर्नुहुन्छ?
मैले प्रायः जसो देउडा ठाडी भाकाहरू गीतहरू गाउँछु।
देउडा ठाडी भाका अनि
लोकदोहोरी।
यो पनि देउडा ठाडी भाका लोकदोहोरी एकैचोटि भन्नुहोस्।
देउडा ठाडी भाका लोकदोहोरी गीत गाउँछु।
भनेपछि देउडा ठाडी भाका लोकदोहोरी गीत गाउनुहुन्छ। पक्कै पनि दर्शक महानुभावहरूले उहाँका सबै गीतहरू सम्पूर्ण उहाँको क्षमता हामीले हजुरहरूले यसमा देखिहाल्नुहुनेछ। अब अर्को मिठो गीत राखिदिनुहोस् न।
सालको पाती उडायो बतासैले, मेरो मन उडायो आकाशैले। ओ सालको पाती उडायो बतासैले, मेरो मन उडायो आकाशैले। नगाउँथ्यो गाइहाले गाउँदा गाउँदै भाइरलै भइहाले बतासैले। ओ सालको पाती उडायो बतासैले, मेरो मन उडायो आकाशैले।
साह्रै मिठो गीत दर्शकहरूलाई के कस्तो लागेको छ कृपया कमेन्ट गरिदिनु होला। आफूले रचेका गीतहरू छ कि छैन हजुरले?
एउटा मेरो गीत छ आफ्नै परदेशीको पीडा, जसमा स्वरमा साथ दिनुभएको छ दिदी रेखा जोशी र मेरो आवाजमा गीत रहेको बजारमा आएको छ।
अब यो गीत गाइदिनुहोस् न त।
गाउँ बसौँ घर छैन स्वदेश बसु गरिब भए, कसैको भर छैन आफन्तले खुट्टा काट्छन्। यो रेखा दिदी मेरो आवाजमा रहेको गीत हो। लय शब्द चाहिँ धनकृष्ण पाण्डे मेरो अङ्कलले लेख्नु भएको गीत हो।
यो गीतले भन्न खोजेको चाहिँ के हो?
यो चाहिँ भन्न खोजेको चाहिँ जस्तै गाउँ बसौँ घर छैन आफन्तले खुट्टा काट्छन्, स्वदेश बसौँ गरिब भए गाउँ बसौँ घर छैन भनाइको मतलब चाहिँ यहाँ स्वदेशतिर बसौँ आफू गरिब छु, विदेश गएँ अब त्यस्तै भनाइको मतलब।
गाउँ बसौँ पीडा छ, समस्या छ, विदेश जाउँ भन्यो भने झनै समस्या छ। यो गीतले दिन खोजेको सन्देश रहेछ। र अब हामी अन्य गीतहरू पनि सुन्छौँ, अर्को गीत पनि गाइदिनुहोस्।
ल एउटा गीत भन्दा नि क्यारिकेचर सुनाउँछु दर्शकहरूको माझमा। त्यतिको चाहिँ पर्फेक्ट चाहिँ छैन, हल्का मिल्दो खालको हुन्छ पाण्डेको है,
मिडिया मोहिनी खत्तम भो बर्बादी भयो त भने ए जयन्ते खोइ त मेरो भिडियो बनाएको भाइरलमा बनाइदिने होइन त।
त्यो हल्का हुन्छ।
यति मात्रै। कसको क्यारिकेचर गर्नुहुन्छ?
यति नै हो क्यारिकेचर
हाम्रो नेताहरूको गर्नुहुन्छ कि गर्नुहुन्न?
नै, त्यस्तो प्रयास गरे होइन।
ए भनेपछि पाण्डेको मात्र गर्नुहुन्छ। अब तपाईँको रुचि भनौँ केमा छ, बढी जसो रुचि केमा राख्ने गर्नुहुन्छ?
प्रायः जसो रुचि यही गीत सङ्गीतमा छ दाइ।
गीत सङ्गीतमा छ होइन? अब यो गीत गाउन थाल्नुभएको चाहिँ भनौँ न कहिलेदेखि यो गीत गुनगुनाउन थाल्नुभएको, यसमा रुचि हुन थालेको चाहिँ?
यो रुचि हुन थालेको क्लासमा चाहिँ 6 पढ्थेँ। स्कुलमा डेली कार्यक्रम हुन्थ्यो, लगभग शुक्रबार शुक्रबार सांस्कृतिक कार्यक्रम हुन्थ्यो, त्यसमा भाग लिन्थेँ मैले। सरहरूले पनि मेरो नाम चाहिँ म नगएको बेला पनि आफै लेख्नुहुन्थ्यो। कालीकोट जिल्ला है, रेगिल भन्ने ठाउँमा छ, उहाँ सरहरूलाई धेरै सम्झिन्छु, उहाँहरूकै कारणले म आज गीत गाउन मौका पाएको छु। शुक्रबार कार्यक्रममा भाग लिँदा पाउँदा पनि पछाडि त भएन है, तर चाहिँ गाउँदै गाउँदै गर्दा आज यहाँ रुचि चाहिँ अहिले चाहिँ लास्ट लाग्नु लागेको छ।
ए, गीतमा भनेपछि बच्चैदेखि स्कुल जीवनदेखि नै चाहिँ एकदम गीतमा रुचि राख्नुहुन्थ्यो। अब कुनै त्यस्तो भागहरू लिएर फर्स्ट भएको सेकेन्ड भएको हुन्छ नि, प्रतियोगितामा जानुभएको छ कि छैन अहिलेसम्म?
प्रतियोगितामा खासै त्यस्तो छैन, तर स्कुलमा जाँदाखेरि चाहिँ त्यस्तो हुन्थेँ फर्स्ट सेकेन्ड।
ए, यस्तो भोइस नेपालहरू हुन्छ होइन, विभिन्न धेरै आफ्नो ट्यालेन्ट देखाउने ठाउँहरू हुन्छ, त्यसमा जानुभएको छैन?
छैन, अब प्रयास गरेको छु।
प्रयास गर्नुभएको छ, पक्कै पनि हजुर सफल हुनुहोला होइन। यति मिठो स्वर छ, पक्कै पनि दर्शक महानुभावहरूले पनि के कस्तो लागिरहेको छ, उहाँले गीत गाउनुभएको केही कमी कमजोरी छ भने पक्कै पनि उहाँलाई सजेस्ट गर्नुहोला, उहाँलाई कमेन्ट मार्फत भन्नुहोला होइन। अब हामी फेरि एउटा मिठो गीत सुन्न चाहन्छौँ।
रुँदा रुँदै लाइसक्यो हार खाना, सोधम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्छौ सबै थोक मिल्छ भन्छौ, यो पापी सहरमा हो मेरो माया हरायो।
म हजुरले मन पराउने गायिकाहरूको नाम लिनुपर्दा कसको लिनुहुन्छ?
पाण्डव विष्ट दाई, उहाँ दाइलाई सम्झिन्छु। उहाँहरूका गीत बचपनदेखि गीत सुनेर हामी यो अवस्थामा छु भन्नु पर्छ।
अब गायिकाको नाम लिनुपर्दा?
रेखा जोशी।
अब के लाग्छ, जस्तो एउटा तपाईँ अटो चलाएर आफ्नो जीविकोपार्जन गर्दै हुनुहुन्छ, घरमा खर्च पठाउँछु पनि भन्नुभयो होइन, कतिको खुसी हुनुहुन्छ आफ्नो जिन्दगीमा चाहिँ, आफ्नो जीवनमा भनौँ न?
अहिले खुसी नै छु भन्नुपर्छ दाइ है। हजुरहरूकै चार सपोर्टले भनौँ खुसी छु भनौँ एकदम।
पक्कै पनि अझै खुसी हुनुहोला, शुभकामना छ।
Thank you दाइ।
गीतले भावुक बनाए पनि उहाँसँग अलि रमाइलो कुराकानी गर्न मन लाग्यो होइन। अब भनौँ न, अटो चलाइरहँदाखेरि भनौँ न तपाईँलाई कस्तो भन्छन्, कसैले चिन्नुभयो भने तपाईँका गीतहरू तपाईँले कहिले गाएर सुनाउनुहुन्छ कि सुनाउनु बस्ने भनौँ न मानिसहरूलाई चाहिँ?
सबैहरूलाई खुसी पार्छु दाइ मैले, किनभने आफू चलाउँदाखेरि है, चलाउँदाखेरि अगाडि चलाउँदाखेरि पछाडि प्यासेन्जर भन्छन् भाइ किन गुनगुन राखेको तिमी, यत्रो बहुप्रतिभाशाली रहेछौ, सुरको धनी रहेछौ एकदम भन्नुहुन्छ। उहाँहरूले पनि धेरै धेरै धन्यवाद है भन्नुहुन्छ। तर चाहिँ उहाँहरूले पनि कहिलेकाहीँ यसो गाइदिनुहुन्छ गीतहरू, अनि गाउँदाखेरि चाहिँ रमाइलो हुन्छ अटोमा भनौँ न।
ए, उहाँले पनि गीत गाउनुहुन्छ। अनि दोहोरीहरू कतिको मनपर्छ, कतिको गुनगुनाउने गर्नुहुन्छ?
दोहोरी साह्रै नै मनपर्छ दाइ।
त्यसमा एउटा दोहोरी गीत गाइदिनुहोस्।
बल्ल तल्ल मिडियामा आएको छु गाउन, बल्ल तल्ल मिडियामा आएको छु गाउन, अब भाइरल हुन्छु क्या हो लौ न दाजु साथ पाउन म त राइजुमा जुमा क्या मस्का कि छौ राइजुमा, राइजुमा जुमा क्या मस्का कि छौ राइजुमा। गाउँमा भन्छन् सबले मलाई भन्ने गर्छन् जाइरल, गाउँमा मलाई भन्ने गर्छन् सबले मलाई जाइरल, गीत गाएर हल्लाया छु हुन्छु क्या हो भाइरल म त राइजुमा जुमा क्या मस्का कि छौ राइजुमा।
अत्यन्तै मिठो भाका सहितको उहाँले दोहोरी गाउनुभयो, एकदमै रमाइलो लाग्यो सुन्दाखेरि नै, एकदम मन नै हर्षित भयो। अब अरू गीत पनि सुन्छौँ उहाँको, आज विशेष गरी प्रतिभा नै हामीले जोड दिएको छौँ होइन, एउटा फेरि अर्को गीत पनि सुन्छौँ।
आदरणीय दाई पाण्डव विष्ट गीत यति बेला उहाँलाई सम्झिने मन लाग्यो है। उहाँहरूकै गीत एउटा आफ्नै गीत हुन्छ दाईको, त्यो गीतलाई म भन्छु। एकदम दाईको पीडा हुँदाखेरिको गीत गाउनु भएको थियो, त्यो पीडा सम्झेर म आफै गाउँदैछु है आज। बचपन मूल्य बचपनको मूल्य आमा बुवा स्वर्गवासी। बचपनको मूल्य बचपनको मूल्य आमा बुवा स्वर्गवासी। बालक छोरो भुली, बालक छोरो भुली कालले लैगयो टिपी। बालक छोरो भुली, बालक छोरो भुली कालले लैगयो टिपी। उहाँहरूको गीत हो है।
मिठो गीत गाउनुभयो, फेरि पनि धन्यवाद। पढाइ कहाँसम्म पुर्याउनु भयो हजुरले?
म चाहिँ +2 सम्म हो दाइ है। अनि पछि पढाइ चाहिँ पढ्दैछु भनौँ न अहिले।
के भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
यो भिडियोलाई लाइक कमेन्ट सेयर गरेर संसारभर पुर्याइदिनु होला। हजुरकै सार सपोर्टले मलाई केही हुन्छ कि भन्ने आशा छ अझै पनि है। देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले यो भिडियो हेरिदिनु होला, सुनिदिनु होला, कस्तो लाग्छ अन्तिममा प्रतिक्रिया दिनु होला।
तपाईँको आगामी दिन एकदमै सोचेभन्दा राम्रो होस्, हामी यही कामना गर्छौँ। र अब जाँदा जाँदा अन्तिममा एउटा फेरि मिठो गीत गाइदिनुहोस्।
ल एउटा लोकदोहोरी गाउँछु है। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले। सधैँ मैले गीत सधैँ गाउँछु, संसारभरि मिडियामै धाउँछु, एउटा फोटो पठाइदेऊ नौजले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले। डेढीमा गई गीतै गाउँछु, त्यही भएर दुःख साह्रै पाउँछु, एउटा फोटो पठाइदेऊ नौजले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
अब घरमा मम्मी बुवाले के गर्नुहुन्छ?
केही नै कृषि काम गर्नुहुन्छ मम्मी बुवाले।
जस्तो गाउँमा हुन्छ नि भैँसीहरू पाल्ने होइन, त्यस्तो छ कि छैन? भैँसीहरू पाल्ने, दही दुध घिउ खाने
छ दाइ, त्यस्तो काम छ।
भनेपछि खेती किसान गर्नुहुन्छ, खेती किसान पनि गर्नुहुन्छ साथसाथै।
हजुर।
साह्रै मिठो गीत हामीमाझ राख्नु भएको छ र अझै पनि दर्शक महानुभावहरूलाई एउटा देउडा गीत चाहिँ सुनाइदिनुहोस्।
कहाँ बग्छै कर्णाली हिउँदा हुँदै बर्खा हुँदै, कहाँ बग्छै कर्णाली, कहाँ बग्छै कर्णाली हिउँदा हुँदै बर्खा हुँदै, कहाँ बग्छै कर्णाली। हे सुकी गजरनाली नौलो खबर के छ हजुर, सुकी गजरनाली। प्रस्तुत देउडा अहिले चाहिँ सुदूरपश्चिम कर्णाली प्रदेशमा एकदम दाइ हराइसकेको छ। यसलाई कसरी अगाडि बढाउने हो सबै मिलेर, यो किनकि यो पछाडि गइसकेको छ दाइ, यो भुलिसकेको हो देउडा ठाडी भाका। अहिले चाहिँ प्रायः जसो मलाई पनि अटो चलाउँदाखेरि आफै गाउँछु गीतहरू है, लोकदोहोरी ठाडी भाका देउडाहरू गीत प्रायः जसो गाउँछु, आफै क्यारिकेचर पनि गर्छु होइन। गाउँदाखेरि भाइ किन यस्तो गीत गाउँछु, यस्तो मान्छे भएर। अनि अहिलेको जमाना अनुसार गीत गाउन, ऱ्याप पप सुन भन्छन्, तर चाहिँ मलाई कति नै मन पर्दैन। देउडा र ठाडी भाका भनेको हाम्रो यो संस्कृति हो, यो हाम्रो एकदम भनौँ न अहिलेसम्म चलेको प्रतिभा पनि अहिले देउडालाई खास मान्ने पनि गरिएको छ, तिनी हुनुपर्छ है।
पक्कै पनि हामी कर्णाली प्रदेशका सुदूरपश्चिमका व्यक्तिहरूले देउडा गीतमा गुनगुनाउने गर्नुहुन्छ, देउडा गीतमा रमाउने गर्नुहुन्छ र यो एकदमै देउडा गीत मन पराउने जतिले कृपया कमेन्ट गरिदिनु होला।
भोक लाग्या भोजन खानु अमन लाग्या गाइनु, भोक लाग्या भोजन खानु अमन लाग्या गाइनु, अन्त ध्यान नलाइनु म छु परदेशी जन्म्याको।
हस्, धन्यवाद।